म्यारिज हुन्छ नि।
लभ सब त्यही के के भएर लभ म्यारिज हो हुन त।
ए के के भएर पनि हो?
होइन, लभ म्यारिज हो।
हजुर।
आफन्तले लाएको गुण छ, लाएको गुण छ, सोचे जस्तो छोरा जीवनमा कहाँ हुन्छ, मेरो छोरा परदेशमै रह्यो। पराइदिएर मेरो व्यक्तिगत जीवनसँग स्वार्थ राखेर होइन कि मेरो आवाजलाई मन पराएर गीतहरू दिनुहुन्छ, त्यसमा नै म एकदम खुसी छु। आफूसँग खुबी छ भने आफै मान्छे अगाडि बढ्छ होइन। जब आफूसँग खुबी नै छैन भने यो क्षेत्रमा पहिला नलाग्नुहोस्। नाम अलिअलि मान्छेले चिनिदिनु भयो तर गीत चाहिँ चिन्नु भएको छैन जस्तो लाग्छ कि कहिलेकाहीँ।
पक्कै पनि। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइमा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु भन्न मिल्दैन, अलि लामो समयपछि चाहिँ उपस्थित भएको छु। यो कार्यक्रम हेलो साथीभाइलाई धेरै माया गरिदिनु भएको छ र कार्यक्रम हेलो साथीभाइ किन नल्याउनु भएको भनेर भन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि आज एकदमै खुसीका साथ उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ चर्चित गायिका हुनुहुन्छ, विशेष गरी देउडा हो कि देउडा के जाति भन्छ होइन, देउडा गायिका हुनुहुन्छ गौरी भट्टजी हुनुहुन्छ।
देउडा।
उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद छ। हेलो साथीभाइ, यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ सबैजना नमस्कार। म देउडा गायिका गौरी भट्टको तर्फबाट।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँ?
म पनि एकदम बाँचिरहेको छु भन्नुपर्छ। निकै राम्री बनेर आउनुभएको छ, जोसिलो हँसिलो बनेर आउनुभएको छ।
होइन, राम्री त छैन, अब तैपनि अलिअलि हो।
यति राम्री बन्नु भएको छ, यति जोसिलो बन्नु भएको छ, विशेष के खाने गर्नुहुन्छ?
मैले त्यही त हो, सामान्य खानेकुरा, दाल रोटी भात तरकारी समथिङ त्यस्तो।
त्योभन्दा अरू
त्यस्तो छैन।
अरू केही खाने गर्नु भएको छैन त्योभन्दा बाहेक?
अह छैन।
पक्कै पनि हामी ए मोमो चाउमिन नै खाने गर्नुभएको छ।
मोमो चाउमिन। हजुर।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा चाहिँ साङ्गीतिक कुराकानी अनि रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ गौरीजी। पक्कै पनि अबको लगभग आधा घन्टासम्म रमाइलो गराइदिनु हुनेछ हाम्रो दर्शक श्रोताहरूलाई आशा लिएको छु।
हजुर।
सर्वप्रथम तपाईँको साङ्गीतिक यात्रा कहाँदेखि कसरी सुरु गर्नुभयो?
मेरो साङ्गीतिक यात्रा आजभन्दा 6 वर्ष लगभग अगाडि 2071 साल फागुन महिनादेखि सुरु भएको हो। पहिलो गीत मैले रेकर्डिङ 71 सालमा गरेको थिएँ।
हजुर,
त्यही सुदूरपश्चिमबाटै, हाम्रो उता अतरियामा चाहिँ ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट मैले पहिलो गीत गाएको थिएँ, त्यहाँबाट नै यात्रा सुरु।
तपाईँले पहिलो गीत रेकर्डिङ गर्दाखेरि होइन, तपाईँलाई कसरी म गायिका बन्छु भन्ने तपाईँलाई कसरी आयो र कसरी कसको माध्यमबाट त्यो रेकर्डिङ गर्नुभयो?
हजुर। म अब गायिका बन्छु, मैले गीत गाउनुपर्छ भन्ने सोच त मेरो बच्चादेखि नै हो होइन। तर पनि अब अचानक त्यस्तो मैले अवसरहरू पाएको थिएन। एकजना दाई हुनुहुन्थ्यो लालबहादुर साउद, उहाँले चाहिँ अब एल्बम निकाल्दै हुनुहुँदो रहेछ, उसको बहिनी मेरो साथी थियो होइन। उसले चाहिँ दाईलाई खबर गरेर त्यहाँबाट चाहिँ हाम्रो रेकर्डिङ, मेरो साङ्गीतिक यात्रा सुरु भएको।
बहिनीको दाईको माध्यमबाट?
बहिनी साथीको दाई, दाई हजुर, दाई नै हो।
ए साथीको दाई भनेपछि साथीको दाई आफ्नो पनि दाई हो कि? दाई नै। पक्कै पनि तपाईँलाई पहिलोचोटि स्टुडियोमा छिरेर गीत रेकर्ड गर्दाखेरि के अनुभव लिनुभयो त्यतिखेर तपाईँले?
अब राम्रो खुसी लाग्यो होइन। अब त्यो अब गीत गाउने हामी उसरी खुल्ला ठाउँमा ओपन ठाउँमा गाइरहेको मान्छे, त्यो टक्क हेडफोन लाएर होइन, एकदमै फरक थियो। खुसी फिल भएको थियो, अरू त्यस्तो केही होइन।
खुसी भयो। पक्कै पनि अहिलेसम्म चाहिँ जब लगभग हाम्रो 6 वर्षको अन्तरालमा चाहिँ कति गीतमा आवाज भरिसक्नुभयो?
मैले गीतहरू त धेरै गाएँ, तर त्यो मेरो कस्तो समस्या छ भने गीतहरू मैले धेरै गाएँ तर त्यो एकदम सुपरहिट टाइपको गीतहरू छैन कि, मलाई त्यही भएर गाह्रो छ। मैले धेरै गीतहरू गाएँ, अब 1000 जति लगभग पुग्छ होला।
हजार जति गाइसक्नुभयो। गीत सुपरहिट नभए तापनि तपाईँ आफैमा मान्छे सुपरहिट हुनुहुन्छ नि त।
नाम अलिअलि मान्छेले चिनिदिनु भयो तर गीत चाहिँ चिन्नु भएको छैन जस्तो लाग्छ कि कहिलेकाहीँ।
पक्कै पनि।
हजुर।
पक्कै पनि हामी कुराकानीकै क्रममा पहिलोचोटि रेकर्ड गरेको गीत सुनाउनुहुन्छ कि दर्शक श्रोतालाई पनि सुनाउनु?
हुन्छ।
हस्
मैले पहिलोचोटि लालबहादुर साउद दाईको कारुमाल सुकाउँछै काँसुवा हडमुन्टो धुन्छै कै कै बगाउँछै मेरो भाग मिचेर आजकल भन्ने यसै शब्द रहेको थियो, म त्यही सुनाउँछु। लालबहादुर साउद दाईकै यो गीतमा लय शब्द मैले स्वरमा साथ दिएको थिएँ।
हजुर।
ओम डिजिटल रेकर्डिङ स्टुडियो अतरीबाट रेकर्डिङ भएको थियो। कारुमाल सुकाउँछै का, सरी बिर्सेँ कि म भाका। ल है, थोरै यही सुनाउन चाहन्छु। कारुमाल सुकाउँछै काँसुवा हडमुन्टो धुन्छै, कै कै भगाउँछै मेरो भाग मासेर अचेल। हजुर, धेरै पहिला गाए।
हुनाले यो अलिकति भाकामा चेन्ज पनि भयो जस्तो लाग्यो।
निकै मिठो स्वर छ तपाईँको, सुमधुर आवाज छ। यति राम्रो आवाज भएको मान्छेलाई, यति राम्री मान्छेलाई नजर लाउने कति छन् त बजारमा?
अब छैनन्, अहिले त छैनन्, हुनुहुन्न।
भनेपछि पहिले त्यो बेला थिए।
पहिले अब यस्तो सानैमा बिहा भइसक्यो, अब त्यस्तो त्यसरी अब
सुरुमा गायिका ए बिहा भइसक्यो, बिहा भइसकेपछि पनि त नजर लाउन पाइन्छ नि त, होइन र?
होइन, नजर अहिले लाउँदैनन् त्यस्तो, चोखो नजर मात्रै लाग्छ।
जुठो नजर लाग्दैन।
जुठो नजर त्यस्तो हुन्छ नि, यसलाई बिहा गर्न पाए हुन्थ्यो भन्ने नजर आउँदैन, लागेको छैनन्।
भनेपछि तपाईँको सानैमा बिहे भयो, कति वर्षमा?
मेरो 18 वर्ष।
18 वर्षमै आमा बनिसक्नु भएको कि श्रीमती बनिसक्नु?
हजुर। छैन, म म्यारिड मात्रै हो, आमा छैन भनेको।
ए आमा बन्नु भएको छैन?
छैन।
किन नबन्नु भएको? कति वर्ष भयो? 18 भनिसकेपछि बिहे भएको तपाईँको गायिका हुनुभन्दा पहिल्यै हो?
21 होइन, पछि नै।
पछि गायिका भइसकेपछि भेट भएर हो कि कसरी लभ म्यारेज हो कि के के म्यारेज हुन्छ नि?
हजुर। अलिअलि लभ सब त्यही के के भएर लभ म्यारिज हो हुन त, होइन लभ म्यारिज हो।
ए के के भएर पनि हो? हजुर
लभ परिसकेपछि माग्न आउनुभयो अनि त्यसपछि बिहा भएको।
हजुर। ए त्यो चाहिँ माग्न आयो भनेर नाटक गरे।
होइन, त्यस्तो होइन। होइन।
अनि 5-6 वर्ष भयो बिहे भएको कि 4 वर्ष?
होइन, 4-3 वर्ष भयो।
3 वर्षसम्म चाहिँ आमा किन नबन्नु भएको?
अब पहिला चाहिँ आफ्नो भविष्य बनाउनु पर्छ जस्तो लाग्छ मलाई, होइन। अब त्यो त दुईजना भयो भने छोराछोरी भन्ने कुरा पछि हुन्छ अभियसली। अहिले चाहिँ आफ्नो फ्युचरलाई चाहिँ विशेष मध्यनजर गरेर अगाडि बढिरहेको छु।
अलिकति गायिका मान्छेलाई अब बच्चाको आमा भइसकेपछि अलिक गाह्रो हुन्छ भनेर हो।
हजुर, एकदमै। अब यताउता जान पनि गाह्रो हुन्छ नि त।
हजुर।
अब एउटा के भन्छन् बन्धनमा परिया जस्तो हुन्छ कि अहिले, त्यही भएर आफ्नो तरिकाले हिँड्न पाइया हुन्छ, सजिलो छ।
बच्चा भइसकेपछि बन्धनमा परिन्छ कि बिहे भइसकेपछि बन्धनमा परिन्छ भनेर धेरै गायिकाहरूलाई के अरे बिहे नै नगरी यत्तिकै बसेको, यत्तिकै उ गरेको पनि देखिन्छ नि।
हो। होइन, कस्तो हुन्छ भने अब बिहा भइसकेपछि बन्धनमा परिने कुरा कस्तो हुन्छ भने अब एकअर्कामा त्यो समझदारी छैन भने त्यो बन्धनमै परिन्छ, तर दुइटैले एकअर्कालाई बुझ्नु पर्यो, त्यसपछि त्यो बन्धनमा परिँदैन जस्तो लाग्छ। तर बच्चा हो एकदमै बच्चा भइसकेपछि कस्तो हुन्छ, सानो हुन्छ, त्यसलाई छोडेर हिँड्ने जस्तो पनि हुँदैन होइन।
त्यस्तै तपाईँको छ। केही समय त अनि केही समयपछि त बस्नु भइहाल्छ नि।
केही समय हो, तर अब अहिले कन्टिन्यू चलिरहेको बेलामा ग्याप गर्नु भएन भन्ने मात्रै हो मेरो विचार।
पक्कै पनि तपाईँको सोच एकदमै सफलता होस्, साङ्गीतिक यात्राले सफलताको शिखरमा शिखर चुमोस्, होइन?
Thank you, धन्यवाद छ।
अझै पनि चुमिरहेको छ। गौरी भट्ट भनेर चाहिँ बजारमा एकदमै चिनिराख्नु भएको छ, चिन्नु भएको छ, एकदम रमाइलो हँसिलो खुसिलो पनि हुनुहुन्छ। त्यो भएर पनि निकै अलिक गीत बढी सुन्नुहुन्छ क्या है दर्शक श्रोताले।
खै अब मान्छे राम्री भएर होइन, अलिअलि स्वर मन पराउनुहुन्छ कि त्यही होला।
पक्कै पनि हुन्छ नि फेसबुक मेसेन्जरहरूमा एकदमै तपाईँलाई अब कुन हिसाबले एउटा केटी मान्छेको आइडी देखिसकेपछि, राम्रो प्रोफाइल देखिसकेपछि अब हरेक किसिमका म्यासेजहरू, हरेक किसिमका कुराहरू आउँछ।
हजुर।
तपाईँलाई चाहिँ अहिलेसम्म नि के कस्तो खालका म्यासेजहरू आउने फोटाहरू आउने गरेका छन् म्यासेजमा?
मलाई म्यासेन्जरमा, वाट्सएप जेमा पनि सामाजिक सञ्जालमा त्यस्तो नराम्रो तरिकाले चाहिँ अहिलेसम्म त्यस्तो म्यासेज चाहिँ पठाउनु भएको छ होला कसैले, तर मैले चाहिँ देखुन्जेल जतिसम्म मैले हेरेको छु होइन, त्यो हेरेकोसम्म मैले त्यस्तो भेटाएको छैन।
हजुर हजुर।
जतिले पनि बोल्नुहुन्छ दिदी बहिनी छोरी भनेर राम्रो रेस्पेक्टले बोल्नुहुन्छ, त्यस्तो चाहिँ अहिलेसम्म भेट्टा छैन।
धेरै दर्शक श्रोताहरू गुनासो हुन्छ नि, अब युट्युब कमेन्टहरूमा हान्ने गर्नुहुन्छ अनि म्यासेज गर्नुहुन्छ, राम्रो हिसाबले बोलाउँदै बोलाउँदै पनि रिप्लाई नदिने गायकहरू थुप्रै हुनुहुन्छ अरे।
हजुर। हो।
अनि युट्युब कमेन्टमा पनि अब यो घमण्डी गायिका हामीलाई मन पर्दैन भनेर त्यस्ता यस्ता कमेन्ट लेखेर भेटाउँछु। तपाईँलाई चाहिँ त्यस्तो छ कि छैन?
त्यो हुन्छ होला, किनभने अब समय पनि कहिलेकाहीँ हुँदैन होइन, धेरै म्यासेजहरू आइरहेको हुन्छ। अब रिप्लाई त्यो कस्तो हुन्छ भने एउटा साथी जो के भन्छन् फेसबुकमा एड हुनुहुन्न नि त, उहाँको म्यासेज पेन्डिङमा बस्छ, कहिलेकाहीँ हेर्न भ्याइँदैन, कहिलेकाहीँ म्यासेज रिप्लाई गर्न अलि गाह्रो भइरहेको हुन्छ।
हजुर हजुर।
त्यो बेलामा चाहिँ भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला। मैले पनि कहिलेकाहीँ फ्याट्टफुट्ट यसो हेर्दाखेरि भेट्टाउँछु त्यस्तो म्यासेजहरू, तर त्यो घमण्डी भएर चाहिँ पक्कै होइन, किनभने समय पनि मिल्या हुँदैन, सबै कुराहरूमा अब समय मिलाउनु पर्ने हुन्छ। त्यसैले कमेन्ट म्यासेजै रिप्लाई भएन भन्दैमा घमण्डी चाहिँ हुँदैन मान्छे।
पक्कै पनि तपाईँ आफूमा घमण्डी चाहिँ हुनुहुन्न।
छैन जस्तो लाग्छ। अब हेर्ने मान्छेको नजर फरक फरक हुन्छ।
पक्कै पनि अब हामी कुराकानी गर्दा गर्दै फेरि पनि एउटा गीत सुन्ने हो कि अलिक बजारमा चलेको प्रोफाइल भएको छ।
अँ हुन्छ। मेरो भर्खरै बजारमा आएको कहाँ धड्कन्छ मुटु, यो गीत धेरैजनाले मन पराउनु भएको छ। चन्द्र साउद भाइ र मैले गाएको थियौँ, चन्द्र भाइकै स्वर लय अनि उहाँकै शब्दमा यो गीत चाहिँ मलाई पनि मनपर्छ, म थोरै सुनाउँछु है त।
हजुर।
पूर्णिमाको माली खेल्न नपाई चुटी गयो,
तपाईँले यो देउडा गीत मात्र गाउनु भएको छ कि
होइन, फ्याट्टो फुट्टो मैले दोहोरी पनि गाएको छु।
दोहोरी पनि गाउनु भएको छ होइन?
हजुर।
अनि यो अब हाम्रो कार्यक्रम हेर्ने दर्शक श्रोताहरूले त यो अलिकति बुझ्नुहुन्न, पक्कै पनि बुझ्नुहुन्न होइन?
बुझ्नु हुँदैन एकदमै।
अहिले तपाईँले गाएको गीतलाई खास के भन्न खोज्यो यसो भन्नु सक्नुहुन्छ?
यो के भन्न खोजे हो भने के अरे तिमीलीका दुना भात खाएको सम्झना छ, छुट्टी बाइगई मुना मदन तम्रा काखबाटी भन्ने यो शब्द छ होइन। यसलाई चाहिँ नेपालीमा भन्नु पर्दाखेरि चाहिँ यो एउटा तिमिली भन्ने हाम्रोतिर एउटा बोट हुन्छ होइन, त्यसको पात ठुलो ठुलो हुन्छ, त्यो पातको दुना टपरी त हजुरले बुझ्नुहुन्छ होला, त्यो टपरीमा भात खाएको सम्झना अझै छ। अनि मेरो के अरे तिम्री मुना चाहिँ तिमीबाट छुट्टिएर गइसकी भन्न खोजेको हो नेपालीमा चाहिँ।
ए कुरा त्यस्तो। अनि पक्कै पनि दोहोरी गीत पनि गाउनु भएको छ होइन?
हजुर।
अब हामी फेरि दोहोरी सुनौँ न त एउटा।
हुन्छ, मैले अब धेरै त गाएको छैन, त्यही 9-10 वटा गाएँ होला दोहोरी होइन।
हजुर।
अनि त्यो मध्ये पनि एकजना हाम्रो किरण बाबु चन्द भाइ हुनुहुन्थ्यो, उहाँको एउटा दोहोरी मैले गाएको थिएँ, परदेशीको जिन्दगी भन्ने, गरिबको जिन्दगी, यो गीत थोरै सुनाउँछु है त। आफन्तले लाएको गुण छ, लाएको गुण छ, सोचे जस्तो छोरा जीवनमा कहाँ हुन्छ, मेरो छोरा परदेशमै रह्यो। झल्को आउँछ मलाई दिन रातै बाबु, दिन त मेरो रुँदा रुँदै गयो। हजुर।
पक्कै पनि तपाईँ गीत गाउँदै हिँड्ने क्रममा होइन, गीत गाइराख्दाखेरि दर्शक श्रोताहरूको केही भनाइ छ कि छैन, तपाईँको स्वर चाहिँ फलानु गायिकासँग अलिकति जुध्न गयो नि, फलानुको जस्तै सुन्यौ नि भनेर तपाईँलाई भन्नुभएको छ कसैले?
त्यस्तो छैन, भन्नुभएको छैन अहिलेसम्म, छैन।
भन्नुभएको छैन? यस फरक खालको स्वर छ तपाईँको।
सायद हुनसक्छ।
गीत सङ्गीतमा लाग्ने क्रममा जस तपाईँले धेरै सङ्घर्ष गर्नु परेन होला।
सङ्घर्ष त्यस्तो धेरै सङ्घर्ष गरी मरी मेटेर चाहिँ भएन एकदमै।
जस छोटो मिठो बताइदिनुहोस्, अहिले 6 वर्षको अन्तरालसम्म तपाईँ गीत सङ्गीतमा चाहिँ हुन्छ नि होइन, अब गीत गाउने अफर दिने अब प्रड्युसरहरू र हुन्छ नि उहाँहरूसँगबाट के कस्तो कुराहरू भोग्नुभयो, बजारमा त अब केही दिएपछि केही लिने भन्ने पनि हुन्छ यो फिल्डमा चाहिँ होइन, त्यस्ता कुराहरू तपाईँलाई परेको परेन?
हजुर। हो एकदम। होइन, म चाहिँ एकदम त्योमा चाहिँ एकदम भाग्यमानी सोच्छु आफूलाई, किनभने मैले त्यस्तो त्यो समस्या हुन्छ नि त, धेरै समस्या त्यो अब देखिरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ।
हजुर। हजुर।
मैले त्यसरी त्यो सङ्घर्ष गरेर यो गीत गाउनुकै लागि मैले त्यस्तो हुन्छ नि आफ्नो जिन्दगी नै बर्बाद हुने कुराहरू धेरै गरे देखिन्छ पनि, यो एकदम रियल कुरा उठाउनु भयो। त्यस्तो समस्या मलाई अहिलेसम्म परेको छैन, अब बाँकी दिनमा पनि नपरोस् म यही चाहन्छु। छैन मलाई त्यस्तो अहिलेसम्म, एकदमै दिदीबहिनी भनेर राम्रो तरिकाले माया गरेर मेरो स्वरलाई मन पराइदिएर, मेरो व्यक्तिगत जीवनसँग स्वार्थ राखेर होइन कि मेरो आवाजलाई मन पराएर गीतहरू दिनुहुन्छ, त्यसमा नै म एकदम खुसी छु।
त्यस्ता प्रस्ताव राखेर काम दिने प्रड्युसरहरू अथवा त्यस्ता खालका कोही व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई हजुर के भन्न चाहनुहुन्छ?
त्यो यदि त्यस्तो हुनुहुन्छ भने मेरो अगाडि कहिले अनुहार नदेखाउनु होला, म यही भन्छु।
तपाईँको अनुहार मात्रै होइन कि तपाईँ अगाडि मात्र होइन, बजारमा धेरै त्यस्तो छ, त्यस्तो खालकोलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो, एकदमै हजुर। त्यस्तो हुनुहुन्छ भने हरेक मान्छे लाई त्यो प्रोड्युसर भन्दा पनि त्यो जुनले गाउने काम गर्नुहुन्छ होइन, जसलाई अवसर दिइया हुन्छ ती दिदीबहिनीहरूले पनि एकदमै विचार गर्नुहोला, मान्छेलाई चिनेर सङ्गत गर्नुहोला होइन।
हजुर। हजुर।
के अरे सफलता एकदम अवश्य मिल्छ, आफूले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यो चाहिँ गलत कुराको पछि लाग्नु
धेरैजसो दिदीबहिनीहरू त उहाँहरूबाट नै बरु हजुरहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ, हामीलाई गाउन दिनुहोस् अथवा यसरी खेलाउनुहोस् भन्ने कुरा भेट्छौँ नै, उहाँ त्यो दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो गर्ने नै होइन नि त। आफूसँग यदि खुबी हुन्छ, हो होइन, आफूसँग खुबी छ भने आफै मान्छे अगाडि बढ्छ होइन। जब आफूसँग खुबी नै छैन भने यो क्षेत्रमा पहिला नलाग्नुहोस्, यदि आफूसँग खुबी छ भने कसैको अन्डरमा नबस्नुहोस् भन्छु म। हो साँच्चै एकदमै।
साँच्ची हो? पक्कै पनि निकै रमाइलो अनि समय सान्दर्भिक कुरा पनि गरिरहेका छौँ। र अनि गौरीजी, तपाईँले अझै यो हुन्छ नि अहिले पछिल्लो समयमा यो साङ्गीतिक फिल्ड चाहिँ अलिकति खस्किएको अवस्था जस्तो लागिरहेको छ होइन, अनि के तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रबाट चाहिँ आफ्नो भविष्य देखिराख्नु भएको छ, बाँचिराख्नुहुन्छ, बाँच्छु जस्तो लाग्छ कि के लाग्छ?
हजुर, त्यस्तो कस्तो छ भने त्यसमा अब अहिले चाहिँ अब हालसाल चाहिँ ठिक ठिकै छ होइन। अब यो भविष्य चाहिँ कसैको पनि हुँदैन, जति धेरै सुपरहिट होइन हाम्रा पहिलाका दिनका गायिका दिदीहरू पनि हुनुहुन्छ, गायक दाजुहरू हुनुहुन्छ, सबै अहिले बिस्तारै हराउँदै जानुभएको छ। त्यस्तै हाम्रो पनि हुन्छ, किनभने एकचोटि मात्रै बजार तात्छ भनौँ न होइन।
हजुर।
त्यसैले भविष्य छैन यसमा।
भविष्य छैन भन्नुहुन्छ?
छैन।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यतर्फ आइसकेका छौँ। मैले हजुरलाई सोध्न बिर्सेको, हजुरले भन्न चाहेको केही छ भने भनिदिनुहोस्।
मैले त्यस्तो अब सबै कुरा
गाउन चाहेको गीत छ भने पनि गाउन सक्नुहुन्छ।
होइन, अब गाउन चाहेको त्यस्तो खासै छैन। तपाईँले धेरै कुराहरू सोधिसक्नु भएको छ। Thank you so much.
कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई सहजै स्वीकार गरी आएर आफ्नो व्यस्तताको कारण पनि समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु आज।
धन्यवाद छ तपाईँलाई पनि, अनि हाम्रो हेलो साथी लाई पनि धेरै धन्यवाद छ। मैले यहाँ भर्खरै स्टुडियोमा आएको थिएँ, बत्ती गएर झ्याप्प यहाँ एउटा सानो कुराकानी गरौँ भन्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। र जतिले हेरिराख्नु भएको छ हाम्रो हेलो साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट जे जे हुन्छ, जे जे गर्न मिल्छ त्योभित्र सबै कुरा गर्दै म पनि छुट्टिन्छु। नमस्ते।